यहाँका नागरिकले बस तथा रेलमा यात्रा गर्दा भाडा तिर्नु पर्दैन। विश्वमा सबैभन्दा पहिले सन् 2005 मा यसै देशबाट अनलाइन भोटिङको सुरुवात भएको थियो। यहाँ 1500 भन्दा धेरै टापु रहेका छन्, मतलब यो देशको हरेक ठाउँमा टापु देखिन्छ। यस देशमा एउटा निकै रमाइलो प्रतियोगिता हुने गर्छ। त्यस प्रतियोगितामा सहभागी प्रतियोगीहरूले आफ्नै श्रीमती बोकेर दौडिनु पर्ने हुन्छ। इस्टोनिया। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोप महादेशमा पर्ने इस्टोनिया देशको बारेमा विविध जानकारी दिनेछौँ। यस देशको आधिकारिक नाम रिपब्लिक अफ इस्टोनिया हो। 45,336 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा 3.5 गुणाले सानो छ भने यहाँको जनसङ्ख्या 13,27,000 को हाराहारीमा रहेको छ। यस देशका मानिसको अपेक्षित आयु 78.89 वर्ष रहेको छ। यस देशको सिमाना उत्तरमा र पश्चिममा बाल्टिक सागर, दक्षिणमा लाटभिया र पूर्वमा रुससँग जोडिएर रहेको छ। यस देशमा विशेष गरेर इसाई धर्मावलम्बीको बाहुल्यता रहेको छ। यहाँ इसाई 80% र 18% अन्य धर्म मान्ने मानिस रहेका छन् भने 2% धर्ममा संलग्न छैनन्। यस देशमा 68% मानिस सहरमा बस्छन् भने 32% मानिस गाउँमा बस्छन्। यहाँ 1500 भन्दा धेरै टापु रहेका छन्। यस देशका हरेक ठाउँमा टापु देखिन्छ। यहाँका कतिपय टापुमा मानिसको बसोबास नै छैन। आज पनि धेरै टापुमा घना जंगल हुनुका साथै प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। यस देशमा जताततै सुन्दरताले भरिपूर्ण दृश्य देखिन्छ। अन्य युरोपियन देशको दाँजोमा यो देश निकै सस्तो देशका रूपमा परिचित रहेको छ। यहाँको 52.3% भूभाग जंगलले ढाकेको छ भने यस देशमा जंगल धेरै भएको हुनाले दृश्य अवलोकनको हिसाबले रमाइलो भए पनि जंगली जनावरबाट पनि उत्तिकै खतरा रहेको छ। यस देशका मानिस निकै रोमान्स गर्नुपर्ने स्वभावका हुन्छन्। यस देशका धेरैजसो मानिस प्रेम विवाह गर्ने गर्दछन्। यस देशका नागरिकका लागि यातायातको निकै राम्रो सुविधा रहेको छ। यहाँका जति पनि नागरिक छन् तिनीहरूले बस तथा रेलमा यात्रा गर्दा भाडा तिर्नु पर्दैन। यहाँ धेरै किसिमका ब्रेड पाइन्छ। यस देशमा मांसाहारी खाना छुट्टै किसिमको हुने गर्दछ। त्यसो त यो देशमा ससेज र खसीको मासुका परिकार निकै चर्चित रहेको छ। हुन त आफ्नो देशलाई सबै देशका नागरिकले माया गर्ने गर्दछन्, तर पनि यस देशका नागरिकहरू आफ्नो देशलाई प्रगाढ माया गर्ने गर्दछन्। इस्टोनियाका दुई ठाउँलाई युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। यहाँका हरेक ठाउँ धेरै सुन्दर छन्। इस्टोनियालाई युरोपको सिलिकन भ्याली भन्ने गरिन्छ। विश्वमा सबैभन्दा पहिला सन् 2005 मा अनलाइन भोटिङ यसै देशबाट सुरुवात भएको थियो। यस देशमा थोरै जनसङ्ख्या भएको हुनाले यहाँको वातावरण निकै सफा छ। यहाँका मानिस 76 देखि 80 वर्षसम्म बाँच्ने गर्दछन्। यहाँका मानिस आफ्नो स्वास्थ्यलाई धनभन्दा धेरै महत्त्व दिने गर्दछन्। यस देशका मानिस धेरै भाषा बोल्ने गर्दछन्। उनीहरू अङ्ग्रेजी, रसियन, फिनिज र जर्मन भाषा बोल्ने गर्दछन्। निकै कुशल र प्रतिभाशाली यस देशका मानिस सृजनात्मक हिसाबमा हेर्ने हो भने पनि अन्य देशका मानिसहरूलाई निकै पछाडि पार्न सक्छन्। यस देशमा पनि केही युरोपका देशहरूमा जस्तै पत्नीलाई पिठ्यूमा बोकेर दौडिने प्रतियोगिता आयोजना हुने गर्दछ। यो प्रतियोगिता जसले जित्छ उसलाई आकर्षक पुरस्कार दिने चलन रहेको छ। यस देशका मानिस युरोपका अन्य देशका मानिसहरूभन्दा धेरै सामाजिक सञ्जालको प्रयोग गर्दछन् भने मोबाइलको प्रयोग पनि अत्यधिक गर्ने गर्दछन्। साथै यस देशमा अनलाइन मार्फत विवाह गर्नेको संख्या धेरै रहेको छ। यस देशका अधिकांश मानिसहरू धार्मिक र आस्तिक प्रवृत्तिका छन्। यहाँका मानिस हरेक किसिमका उत्सव मनाउने गर्दछन्। उनीहरूका अनुसार यस संसारलाई कुनै शक्तिले चलाइरहेको छ भन्ने मान्यता उनीहरूको रहेको छ। यी आस्तिक मानिसहरू दान कर्म पनि उत्तिकै गरिरहेका हुन्छन्। निकै मेहनती यस देशका मानिसहरू कहिल्यै खाली हात बस्दैनन्। त्यसो त सधैँ काममा मात्र खटिने होइन, यस देशका महिला पुरुषहरू गीत सङ्गीत पनि उत्तिकै मन पराउने गर्दछन्। यहाँका प्राय महिलाहरू प्राय गीत गुनगुनाइरहेका हुन्छन्। यहाँको विवाह उत्सव अन्य कुनै पनि उत्सवभन्दा सम्झन लायक हुने गर्छ, किनकि विवाह उत्सवमा आउने जो कोही आमन्त्रितहरूलाई केही न केही उपहार दिएर पठाउने चलन रहेको छ। मनै लोभ्याउने दृश्य, राम्रो समुद्री तट, सदियौं पुराना चर्च र आकर्षक रात्रिकालीन बत्तीले सजिएका सहरले यहाँ जो कोही पर्यटकलाई आकर्षित गरिरहेको हुन्छ। तल्लिन। तल्लिन सहर यो देशको राजधानी हुनुका साथै इस्टोनियाको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहरका रूपमा परिचित रहेको छ। यो सहर 12औं शताब्दीमा स्थापना भएको थियो। यो देशकै धेरै राम्रो सहर हुनुका साथै देशको सांस्कृतिक केन्द्रका रूपमा परिचित रहेको छ। यो सहरको चारैतिर ढुङ्गाले छापिएको बाटो, धेरै क्याफे र पसलहरू रहेका छन्।
घुम्नका लागि आउने जो कोही यहाँको सुन्दरता देखेर मग्न हुने गर्दछन्। अहिले पनि यस सहरमा यस्ता ठाउँहरू छन् जुन 15औं शताब्दीमा निर्माण भएका थिए। यस्ता ऐतिहासिक पुरातत्वको सम्पदाहरू आज पनि यस देशले जीर्णोद्धार गरी पुरानै अवस्थामा राखेको छ। Lahemaa National Park. Lahemaa National Park राजधानी तल्लिनबाट 70 किलोमिटर पूर्वमा पर्दछ। उत्तरी इस्टोनियाको नेसनल पार्कको रूपमा परिचित यो पार्कमा धेरै जङ्गली जनावर हुनुका साथै ठूलो ताल समेत रहेको छ। लहेमा युरोपको सबैभन्दा महत्त्वपूर्ण वन संरक्षण क्षेत्रमध्येको एक हो। यहाँ धेरै स्तनधारी जनावर रहेका छन्। यहाँ पैदल यात्रा गरी प्रकृतिलाई नजिकबाट नियाल्न सकिन्छ। यस ठाउँमा परिवारका साथ घुम्नका लागि जान सकिन्छ। सरेमा। सरेमा बाल्टिक सागरमा अवस्थित इस्टोनियाई द्वीप हो। यो ठाउँ समुद्र तट र स्पा रहेको परम्परागत गाउँका रूपमा परिचित छ। यो ठाउँ इस्टोनियाको सबैभन्दा प्रख्यात स्थानका रूपमा परिचित रहेको छ भने यहाँ हामीले इतिहासका किताबमा पढेका वस्तु प्रत्यक्ष देख्न सक्छौँ। यहाँको सरेमा म्युजियममा इस्टोनिया संस्कृतिका वस्तु सङ्ग्रहित गरिएका छन्। यहाँ स्विडिस डिज, रसियन र जर्मनहरूले राज गरेका हुनाले उनीहरूको समयमा बनाइएका क्यासल, हजारौं वर्ष पहिले बनाइएका घर देख्न सकिन्छ। टार्टु। टार्टु पूर्व इस्टोनियाको सहर हो। यहाँ 17औं शताब्दीमा बनेको टार्टु विश्वविद्यालय रहेको छ। यो विश्वविद्यालय इन्टेलेक्चुअल हबका रूपमा चर्चित रहेको छ। यस विश्वविद्यालयबाट ठूला ठूला विद्वानले पढाइ पूरा गरेका थिए। यो विश्वविद्यालयले धेरै तीक्ष्ण विद्यार्थी उत्पादन गरेको छ। यो स्थानमा घुम्नुको छुट्टै मजा छ। मेदेखि अगस्तसम्म इस्टोनियाको मौसम राम्रो हुनाले घुम्नका लागि उपयुक्त मानिन्छ। यहाँ जाडो मौसममा -8 डिग्री सेल्सियससम्म तापक्रम झर्छ भने गर्मीमा 20 डिग्रीसम्म पुग्छ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौँ जसले तपाईँको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईँले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।